हेलो नमस्ते everyone, welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ भ्लग मैले पसलदेखि नै स्टार्ट गरिरहेको छु। जसदेखि हुन्छ आज चाहिँ चारवटा साइकल छ, एउटा प्लास्टिकभित्र हालेर राख्नु। अनि जस्ट यस्तो मस्त एक्सपेन्सिभ बाइकहरू बिल्ड हुँदैछ कि आज हजुरहरू छक्क पर्नुहुन्छ हेरेर होइन। त्यसैले गर्दाखेरि अलिकति टाइम पनि लाग्नेवाला छ। आजको दिनभरिमा चाहिँ यो कम्प्लिट गरेर म चाहिँ घर जानुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि छिटो छिटो गर्नुपर्छ। यति लाइट वेट छ नि, यस्तो हेर्नु है, फ्रेम त यस्तो लाइट वेट छ क्या होइन। पुरै एल्युमिनियम बडी छ, एकदम बवाल छ होइन। अस्तिको चाहिँ फलामको थियो होला है, एल्युमिनियम बडी हो पुरै होइन। अनि हाइड्रोलिक ब्रेकमा अझ छ, हाइड्रोलिक ब्रेक पनि छ कि यहाँनिर देख्न सक्नुहुन्छ। क्यान्ड्रोसकै के को हो होइन, हाइड्रोलिक ब्रेक चाहिँ एकदम बवाल छ क्या होइन। आम्मामा है, हेर्नु है हो, यसलाई चाहिँ हामीले फिट गरेर अनि फिलिङ गर्नुपर्ने हुन्छ यसलाई होइन, हाल्नुपर्ने हुन्छ। मलाई चाहिँ आउँछ, त्यही भएर म चाहिँ गर्नेवाला छु। ल दे क्यान्ड्रोसको एकदम बवाल हाइड्रोलिक ब्रेकवाला टाइम अनि आज यो भाइ पनि गर्छ। प्लस म अरू कुरा के भन्न चाहन्छु भने पुरै टक्सिक काम छ क्या। 29 फ्रेम, ओइ स्क्र्याच लाग्दैन त्यसरी, आफ्नै सम्झ न यार आजको लागि त। होइन क्या, आजको लागि होइन, फिट गरेको रिजल्टको लागि त हाम्रो हो नि त। पुरानो पुरानो सामानहरू यहाँ फ्यालिदिन्छ कुराहरू भाइ, त्यो नगरेर त म मिलाएर गर्छु। ल त टाइमलाई भेटौँ भेटौँ। त्यो अब यहाँ हबमा स्पोक हाल्दैछ, मिलाएर हाल है। अनि म चाहिँ पछाडिको हबमा हाल्छु। ल त अलिक छिटो छिटो गर्नुपर्ने हुन्छ। ल यसको गाइज भेटौँ हामी टाइमलाई भिडियोमा। सो एभ्रिवान, अहिले म जस्ट यता खाना खान आएको छु है। यहाँनिर 3 बजिसक्यो, तर भर्खर फ्री भएर खाना खान आएको छु होइन। खाना खान चाहिँ एउटा साइकल बनाउँछु भन्दा भन्दा तिनवटा साइकललाई चारवटा साइकलको आधी मात्रै पार्ट कम्प्लिट गरेर अनि आएको छु। अहिले चाहिँ जस्ट के के कम्प्लिट गर्यो भन्दाखेरि चाहिँ अनकम्प्लिट चाहिँ के छ भन्दाखेरि चेन, क्यासेट होइन, सिफ्टर अनि वायर अनि प्लस ब्रेक फिलिङ गर्न बाँकी छ क्या, त्यति छ मात्र, तिनवटा कुरा बाँकी छ, गर्नेछौँ। ल त खाना पनि आइसक्यो, ल त भेट्नेछ हामी केही समयपछि। सो एभ्रिवान, जस्ट खाना चाहिँ आइसकेको छ। अनि एउटा दाइले चाहिँ त्यहाँ गीत गाउँदै हुनुहुन्छ उता पछाडि हात दिने ठाउँमा होइन, भाँडा माझ्दै गीत गाउँदै मस्त गीत गाइराख्नु भएको छ। अलिकति खाना खाली पेट भएर पनि होला बोल्न अलिकति गाह्रो भइरहेछ, त्यसैले खाना खाऊँ, त्यसपछि भेटौँ है त। मल्टिपल सब्जीहरू छ क्या होइन, देख्नुहुन्छ यत्रो धेरै टाइपहरूको छ। ल है त खाऊँ खाना अनि भेटौँ। सो एभ्रिवान, अहिले चाहिँ म जस्ट आइसकेँ, खाना पनि खाएर मस्त भयो होइन एकदम। अनि साइकल चाहिँ देख्न सक्नुहुन्छ 60 60 वाला रहेछ, हेर्न सक्नुहुन्छ, म देखाउँछु। अलिअलि देख्छ देख्दैन है, यहाँनिर छ क्या, यहाँनिर छ है। यो कोड भयो भने चाहिँ साइकलहरू हजुरहरूको यदि मिस्टेकले पनि हरायो भने भेटिन्छ क्या है। त्यही भन्नु लागेको। अब फेरि टाइमलाई भेटौँ भेटौँ, किनकि यसको गियर सेटहरू, चेनहरू फिट गरेर एन्ड क्यासेटहरू पनि फिट गर्न बाँकी छ। ल है त भेटौँ हामी भिडियोमा।
फेरि पनि झिक्यौँ हामीले 26 व्हिल साइजको होइन, फ्रेम साइज पनि 26 नै हो होइन। त्यसैले गर्दा भाइले स्टार्टिङ गर्न लाग्दैछ। रिमहरू यता छ, यतातिर यो अगर बगर सामानहरू छ होइन, अगर बगर ओह्रालो सामानहरू छ। अनि जस्ट अनि आज चाहिँ मैले जस्ट आज चाहिँ कतिवटा साइकल फिट गरेँ बिहानदेखि? चारवटा है। हाइड्रोलिक ब्रेकवाला 1/10को होइन, 8को सेटअप थियो, त्यही पनि यसमा पनि 1/8को सेटअप छ, त्यही पनि गर्नुपर्ने छ। अलिकति हतार थियो होइन, त्यो गर्नुपर्ने छ। कति बजी केटा? जति बजे पनि ठिक छ होइन, बजिरहेको छ। ल त छिटो छिटो गरेर घरतिर तर्फ जानुपर्छ, किनकि भोलि सटरडे जान्छ नि त। सो एभ्रिवान जस्ट साइकल चाहिँ आधी बनायो बिहान चारवटा बनाएर अहिले चाहिँ आधी रिम सिम बनाएर फ्रेम स्रेम टाइट गरेर अब चाहिँ म घर जान लाग्दैछु। त्यसैले गर्दाखेरि अगाडि भेट्ने छ हाम्रो सुरज ब्रो, हामीलाई बाइक गर्न आउँदैछ, बाइक गर्न आउँदैछ। ओइ लाग्ने फेरि म जाँदैछु है अहिले जस्ट। केटाहरू हेर्न बाटो छेक्छ क्या। ल जानेछु गाइज, भेट्नेछु हामी अगाडितिर। लेट्स सो गाइज होइन, त्यहाँनिरबाट चाहिँ पुरै फोहोर फालिरहेको छ, देख्नुहुन्छ। मुर्कुचीको मान्छेको हालत हेर्नु न, पुलमा आएर फोहोर फालिरहेको छ, के भन्नु यार अब। जति नै होइन के भन्नु, गभर्मेन्टले होइन जतिसुकै राम्रो गरे पनि मान्छेहरू सुध्रेन भने नि कहिले पनि डेभलपमेन्ट हुँदैन क्या। जब राति हुन्छ अनि पुरै आएर पुलमा आएर फोहोर फालिरहेको छ, त्यत्रो फोहोरको गाडीहरू आउँछ है, फोहोरको गाडीहरू आएर फोहोरहरू लिएर जान्छ क्या, लगेर एक ठाउँमा हुन्छ नि त अलिकति स्टोर गर्छ, एन्ड कि त्यहाँनिर लगेर अलिकति मल हुन्छ भनेर, यानि कि अलिकति मुर्कुचीलाई अलिकति राम्रो सफा बनाओस् भनेर होइन गाडीहरू अझ सरकारले गरिदिइरहेको छ है। त्यही पनि मान्छेहरू मुर्कुचीको मान्छेहरू सुध्रेन क्या, त्यही पनि पुलमा आएर फोहोर फालिरहेको छ, के भन्ने यार। जब मान्छे घरको मान्छे जब सुध्रिन्छ नि तब समाज बनाउँछ होइन, समुदाय बन्छ होइन। जब समुदाय राम्रो बनेपछि समाज राम्रो बन्ने हो, अनि समाज पनि राम्रो भएपछि प्लस पछि गएर यो के भन्नु अब देश राम्रो बन्ने हो क्या नेपाल होइन। बाँकी कन्ट्रीहरू त अलरेडी राम्रै छ होइन, नभएको नराम्रो पनि कन्ट्री बिस्तारै डेभलपमेन्ट हुँदैछ। तर मुर्कुचीको मान्छे के भएको यार, फोहोर ल्याएर यहाँ पुलमा ल्याएर फालिरहेको छ राति। यो फोहोरले कसलाई के भनौँ यार, नभनिदिनु छोडिदिनु। यहीँ फोहोर फालिरहेको छ यार, के भन्नु मुर्कुचीको मान्छेलाई यार। अरू त धेरै भन्न सकिनँ म, अलिकति मान्छेहरूलाई लाग्ला होइन, भ्लग हेर्ने होला मेरो पनि कोही कोही मान्छेहरू अलिअलि त होला मेरो फ्यानहरू पनि, तर पनि यो भ्युज स्युजको लागि मैले भने होइन क्या। जब मान्छे सप्रिन्छ नि, जब समाज सप्रिन्छ जति जब अनि पो बजार बन्ने हो, अनि जब आफू सप्रेपछि अनि अरूलाई सपार्ने हो। साला जब फोहोरहरू अरूले फ्यालेको छ भने चाहिँ अरूलाई कराउन सक्ने मान्छेहरू, अनि आफैले फोहोर फ्यालिरहेछ थाहा नहुने, त्यही खोलामा ल्याएर फोहोर फ्यालिरहेको, यति यति बोरा बोरा ल्याएर फोहोर फ्यालिरहेछ, कसलाई डिसएडभान्टेज हुने होइन। सब यो आफ्नै नेपालीहरूलाई त नराम्रो हुने हो। यो खोलाको पानी बगेर जान्छ मान्छेहरूले तल चाहिँ उहाँ पुरै होइन सहरतिर गएर पछि चाहिँ पानीमा मान्छेहरू मस्त नुहाइरहेको हुन्छ, यहाँबाट यस्तो फोहोर फालिदिएपछि त्यो मान्छेहरू कसरी नुहाओस्, त्यहाँबाट पानीहरू पनि पछि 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 होइन नराम्रो हुने रिजनै त्यही हो क्या। त्यसरी खोलामा फोहोर फ्याल्दै नफ्यालौँ क्या। मेरो आँखाले खुद देखेँ, त्यही भएर मैले भनेको मात्र भ्लगमा है। यो फोहोर यतातिरको साइडमा छ फोहोर, अनि यतातिरको साइडमा छ। म अरूलाई पनि नराम्रो भन्दिनँ क्या, म आफ्नै गाउँको मान्छेलाई पनि भन्छु क्या नराम्रो, आफ्नै गाउँको मान्छेले पनि फोहोरलाई व्यवस्थापन गर्नु पऱ्यो त्यो भन्छु। तर आएर हजुरहरू आएर पनि हेर्न सक्नुहुन्छ मेरो गाउँमा मान्छेहरूले फोहोर यस्तो गर्छ कि एयर पोल्युसन हुन्छ त छुट्टै कुरा हो होइन, तर इन्भाइरोमेन्ट पोल्युसन हुनु भएन क्या। मान्छेहरूले हेर्दाखेरि पनि, मान्छेहरू आउँदाखेरि पनि वाह कस्तो राम्रो, टुरिस्टहरूले पनि भनोस् न, त्यस्तो खालको बनाउने हो क्या मान्छेले भनेको होइन। क्याल्सियम बेसी भइरहेछ होइन, ओभर त हिट भइरहेछ बढी, त्यही माथि झन् यस्तो आँखाले देख्दाखेरि त मनै कस्तो लाग्यो क्या मलाई यार। जति नै सुकै सरकारले राम्रो बनाउनु खोजे पनि नेपाली जनताहरू नै त्यस्तो भएपछि खुलित्त सरकार के अरे खुलित्त देश उयो हुन्छ त, के भनौँ यार, डेभलपमेन्ट हुन्छ त, विकास हुन्छ त। आफ्नै मान्छेहरू राम्रो छ भने त थोरै सरकारलाई दोष दिएर हुन्छ होइन। त्यति विभिन्न विभिन्न किसिमको त्यो सरकारहरूलाई जेनजीहरूले होइन नराम्रो गर्यो यताउता गर्यो त्यो बेटर छ, ठिक छ। नराम्रो फोहोरहरूको कुरालाई फ्याल्ने हो, तर ठाउँमा फ्याल्ने हो नि त। यहाँ पनि फोहोरलाई त्यो व्यवस्थापन गर्ने हो, ठाउँमा फ्याल्ने हो र त नयाँ आउँछ चिजहरू होइन, नयाँ नयाँ इन्भाइरोमेन्ट बन्छ। तर पनि मन लास्टको के भयो भन्दाखेरि यहाँनिर चाहिँ फोहोर फ्याल्यो, मलाई मन छुट्टै भयो क्या, फिलिङ नै छुट्टै भयो क्या। मान्छेहरू जब समाज बनेपछि त देश बन्ने हुने होइन, त्यही भन्न चाहन्छु क्या म चाहिँ।
लास्टै गर्मी भइरहेछ। अनि गाइस म चाहिँ अहिले जस्ट गाइडबाट आइसकेँ ल है त। अनि अहिले चाहिँ राम्रो बालेन सरकार हुनुहुन्छ, बालेन सरकारलाई चाहिँ thank you so much. राम्रो काठमाडौँ बन्दैछ र हाम्रो समाजमा पनि आएर हजुरले यस्तो भनिदिनु पऱ्यो कि फोहोर खोलामा फ्याल्नु भएन। यो फोहोरले असर पार्ने भनेको नेपाली जनताहरूलाई नै हो। अनि सरकारले जतिसुकै बजेट दिएर जतिसुकै डस्टबिन किनेर रोड रोडमै राखे पनि के गर्ने, भुत्रो खोलामा ल्याएर फोहोर फ्यालेपछि के को त्यो सरकार के अरे समुदाय राम्रो बनोस्, बजार राम्रो बनोस्, त्यो कुरा भन्न चाहन्छु क्या म चाहिँ होइन। यही खोलाको पानी मान्छेहरू तल तल गएर उहाँ खोलाको पानीमा नुहाइरहेको हुन्छ, यही खोलाबाट अब सर्फेस एरियामा जान्छ होइन, सब सर्फेसतिर जान्छ। अनि त्यसपछि यो होइन के भन्ने यार, खोलाबाट पानी फिल्ट्रेसन त हुन्छ कि, तर पनि फोहोरहरूमा त केही कुराहरू, फोहोर भनेको त फोहोर नै हो नि त। अब त्यो ल अन्डरग्राउन्डको पानी त ल कलबाट आउँछ, ल खाँदा अलिकति फिल्ट्रेसन भएर आउँछ, तर पनि हरेक थोक फोहोर हुन्छ। त्यो फोहोर बगेर गएको त त्यो तलतिर नुहाउने मान्छे नेपालीहरूलाई नै हुन्छ क्या, नेपाली होस् या अरू मान्छे होस्, मान्छे त मान्छे हो नि, त्यो भन्न चाहन्छु। त्यसैले गर्दाखेरि कृपया फोहोर नफालौँ भन्न चाहन्छु मुर्कुचीको मान्छे र मेरो आफ्नै गाउँको मान्छेलाई पनि भन्छु र यो संसारको मान्छे सबैलाई भन्छु कि फोहोरलाई व्यवस्थापन गरौँ, यानि कि खोलामा ल्याएर फ्याल्ने काम नगरौँ, बजारमा नफालौँ, घर हेरेर वरपर नफालौँ, त्यही भन्न चाहन्छु। त्यसैले गर्दाखेरि भेटौँ हामी नेक्स्ट भ्लगमा। भिडियो पनि कति भएछ, 5 मिनट गएछ। आजको भिडियो हजुर के कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching my video guys. Finally म चाहिँ 1 घन्टा लाएर आइसकेँ। Let's go, भेटौँ हामी नेक्स्ट भ्लगमा।